पैसा कमाउने सपना बोकेर विदेश हिँडेको परदेशी विदेशी माटोमै प्राण पखेरु चुडाउन विवश छन्। आफन्त र आफ्नो मातृभूमिलाई विदाईको हात हल्लाउँदै विदेश हानिएको परदेशी फर्कँदा जहाजमै फर्कन्छ या बाकसमै? कसले जवाब दिन्छ र यहाँ विडम्बना बाकसमै पनि फर्कनु परिरहेको छ। कस्तो नियति यो, सपना मात्रै होइन जिन्दगी खरानी बन्नु पर्ने। सुन्दर सपनाको कुन्तुरो बोकेर विदेश हानिएको परदेशी बाकसमै फर्कँदा परिवारलाई कति पीडा हुँदो हो। सिउँदो पुछिँदा काख रेतिँदा परिवारजनको मन कति पोल्छ होला। त्यो अन्जान गल्ली, त्यो सडक, ती बिराना अनुहारका मान्छे, त्यो कहिल्यै नगएको सहर यी परदेशीको थिएन, तर नगई नियतिले सुखै दिएन। सानो सपना पुरा गर्न विदेश पुगेको के थियो, सपनाको महल गर्ल्याम्मै ढलेको छ। चिसो गल्लीको पुलमुनि सपनाहरू विलीन भएका छन्। आमा बाबा विदेशीको छोरा आउने बाटो कुर्दै आँगनको डिलमा बसेर टुलु टुलु हेर्दै थिए होला, छोरा कहिले फर्कन्छ भनेर। तर सपनामाथि दैवको नजर लागेपछि आज बाकसमा परदेशी फर्कँदा आफन्तमा पीडाको बाढी आएको छ।
त्यहाँ 1-1.5 वर्ष कम्पनीमा बसेपछि अब पैसा भएन, के भएन, अब 1-1.5 लाख यता पहाडमा रिन छ, अब पैसा चाहिँ कसरी आउने भनौँ, उतै बस्दा बस्दा अनि 8-9 वर्ष बित्यो। अनि आखिरीमा अब आउन सकेन, आएन, अनि उतै मृत्यु भयो। मृत्यु भएपछि मेरो छोरी ज्वाइँले त्यहाँदेखि चन्दा सन्दा उठाएर त्यो बोसलाई कुनलाई दिँदा चाहिँ नेपाल आइपुग्छ हो, त्यस्तो गरेर अनि पठायो।
महामारीले विश्व आजित छ। महामारीको भय भए पनि के गर्नु, गरिबी र अभावले विदेशी भूमिमा लखेटेपछि नजानुको विकल्प पनि छैन। तर विदेशी भूमिमा पाइला टेक्दै गर्दा जिउँदै फर्किन्छ या बाकसमै। युवाहरूले हरेक दिन विदेशी भूमिबाट युवाहरूको शवहरूको खात नदेखेको पनि होइन, तर परिवार पाल्नै पर्यो, बिहान साँझ चुल्होमा आगो बाल्नै पर्यो। स्वदेशमै बस्ने आफ्नै देशमा केही गर्ने रहर नभएको पनि होइन युवालाई, तर स्वदेशमा रोजगारीको वातावरण नहुँदा अर्काको देशमा श्रम गर्न जानुपर्ने बाध्यता छ। खोटाङ हलेसीका दिनेश कुमार कार्की बेरोजगारीका कारण परिवार पाल्न हम्मे हम्मे परेर साउदी अरब जानका लागि काठमाडौँ स्थित राहदानी कार्यालयको भिडमा हुनुहुन्छ। स्वदेशमै कुनै रोजगारी नभएपछि जानी जानी विदेश जानुको विकल्प भएन र विदेशको बाटो रोज्नै परेको हो।
होइन, अब भरिसक्दो त हाम्रो चाहिँ सरकारले यहीँ नेपालमै चाहिँ अब बेरोजगारी युवाहरूलाई रोजगार दिएदेखि हामी त्यो खाडीमा मुलुकमा गएर खासै पसिना बगाउनु, त्यत्रो बिहान चाहिँ 4-5 बजेदेखि चाहिँ उठेर बेलुकी 5 बजे 12 घन्टासम्म चाहिँ त्यत्रो चाहिँ चर्को घाममा खट्दाखेरि हामीलाई खासै त्यहाँ गएर त्यो कुनै मजा त हुने होइन। त्यही पनि सरकारले हामीलाई यहीँ चाहिँ भने जस्तो हामीलाई चाहिँ आफ्नो चाहिँ भनौँ न दक्ष अनुसारको सिपमूलक यहीँ काम दिएदेखि यहीँ गर्ने चाहिँ आशा छ।
यस्तै स्वदेश बसेर बालबच्चा पढाउन कठिन भएपछि टीका माया विश्वकर्माले पनि विदेशको बाटो रोज्नै परेको हो। पढे लेखेकाहरू त बेरोजगार हुने देशमा अनपढहरूलाई रोजगारी कहाँ पाइन्छ भन्दै टीका माया पनि विदेश जाने तर्खरमा हुनुहुन्छ।
विदेशिनु बाध्यता हो, किनभने हाम्रै छोराछोरी ब्याचलर होल्डर हुनुहुन्छ, उहाँहरूले 15,000देखि 20,000 तलब खानुको लागि दुनियाँ दिवाना कागजपत्र भेला पार्दा पनि भने जस्तो जागिर पाइँदैन। हामी त एउटा महिला हो, हाम्रो छोराछोरीलाई पढाउनुको लागि हामी खाडी मुलुकमा काम गर्न गएको छौँ।
बेरोजगारीको पीडा यति धेरै हुन्छ, शिक्षित हुन् या अशिक्षित सबैलाई विदेशको यात्रामा धकेलिनु परेको छ। राज्यले संविधानमा रोजगारीलाई मौलिक हकको रूपमा प्रबन्ध गरेर निदाएको छ। लाखौं युवालाई रोजगारी दिने बाचा गरेको राज्य जवाबदेहिता विहीन भएपछि धनुषाका विष्णु कुमार महत्व पनि विदेश जाने तर्खरमा हुनुहुन्छ। गाउँमै कुनै रोजगारी नभएपछि बेरोजगारीले महत्वलाई पनि स्वदेश छोड्न बाध्य परेको हो।
अब यहाँ भने जस्तो रोजगारै पाइँदैन नेपालमा हैन। अब सर्वसाधारणलाई त बेरोजगार जस्तै छौँ है, त्यही भएर बाहिर जान लाग्यो। उहाँ पनि त दुःखै छ म्याडम हैन, तर पनि अब फ्यामिली प्रब्लम हुन्छ। यहाँ बसेर अब भयो नि जस्तो रोजगार नपाइएपछि त विदेशै जानु पर्यो।
वैदेशिक रोजगारीमा जाने युवाहरूका लागि आवश्यक अनुगमन नियमन गर्ने निकाय वैदेशिक रोजगार विभाग छ। विभागले विदेश पुग्ने युवाको तथ्याङ्क राख्न र मृतकहरूको लगत राख्नमै व्यस्त छ। महामारीको यो आगो बलिरहेको बेला पनि युवाहरूको ताती लागेको छ। दैनिक सयौं युवाहरू विदेशिएका छन्।
आउने र जाने, तपाईँले कुरा गरेको आउने र जानेको हिसाबले मात्रै हामीले कति मरिराखेका छन् भनेर भन्न सकिँदैन। अहिले दिनको 4-5वटा डेडको ऊ भइराखेको छ, मरिराखेका छन् मानिसहरू र ल्याउने क्रम पनि आइराखेको छ। अहिले भर्खर मलेसियाबाट पनि आइराखेको छ डेड बडीहरू थुप्रै।
संविधानमा सबैलाई रोजगारीको सुनिश्चितता लिपिबद्ध छ। संविधान जारी भएको 5 वर्ष भएको छ। संघीयताको अभ्यास भइरहेको छ। तर नेपाली श्रमशील युवा आज संविधानमा जे जे लेखिए पनि कुनै अनुभूत गर्न पाएका छैनन्। बेरोजगारीको आगोले भतभती पोलेपछि विदेशीको आँगनमा पसिना बगाउन बाध्य छन्। परिवारको खुसीको लागि सपना बोकेर विदेश हिँडेको परदेशी बाकसमा फर्कने नियति यथावत छ। टिभी टुडे एचडी टेलिभिजन विशेष ब्युरोको सहयोगमा क्यामेरा पर्सन हरि पन्तको साथमा सुनिल बाबु पन्त, ममता थापा र सङ्गीता थापा, काठमाडौँ।